जेएलपीटीको रिजल्ट नै आएको छैन अनि कसरी फर्म भर्ने त भनेर सोधिराख्नुहुन्थ्यो नि। फर्म भर्ने बेला आइसक्यो भनेर भन्दा अब चाहिँ रिजल्ट आइसकेको छ है। हजुरहरूले अहिलेसम्म चेक गर्नुभएको छैन भने आफ्नो माई जेएलपीटीमा गएर पासवर्ड र आइडी सम्झिनु भएकै छ होला हजुरहरूको, त्यो आइडी र पासवर्ड राख्नुहोस् अनि आफ्नो रिजल्ट आफै हेरेर बस्नुहोस् है त। यदि हजुरहरूले होइन, मलाई हेर्ने मुड पनि छैन, आफै आओस् घरमा भन्नुहुन्छ भने घरमा पनि आउँछ। केही दिनपछि हजुरको पोस्ट अफिसमा, पोस्ट ब्याङ्क, पोस्ट बक्समा ल्याएर राखिदिन्छ अनि हजुरले त्यहाँबाट पनि चेक गर्न सक्नुहुन्छ। तर हजुरले अब फेरि नेक्स्ट टाइम जेएलपीटी दिने प्लानमा हुनुहुन्छ भने चाहिँ छिटो छिटो चेक गर्नुहोस्। अब जम्मा 9 महिनाको 8 गतेसम्म, 8 तारिकसम्म चाहिँ अर्को फर्म भर्ने, 12 महिनाको लागि फर्म भर्ने किकान हो। त्यो किकानभित्रमा चाहिँ हजुरले फेरि जेएलपीटीको लागि फर्म भर्ने सोचमा हुनुहुन्छ भने हजुरहरूले गएर हेर्नै पर्छ। एउटै हो वेबसाइट, जुन साइटमा गएर हजुरहरूले रिजल्ट हेर्नुहुन्छ अनि त्यही साइटमा गएर फेरि मोस्कम पनि गर्न मिल्छ। छिटो छिटो गरेर हेर्नुहोस्, आफ्नो आइडी पासवर्ड सम्झिनु भएको छ होला। अनि हजुरहरूले अब फेरि अर्को जेएलपीटीको लागि प्रिपरेसन गर्दै हुनुहुन्छ भने चाहिँ यो मेरो भिडियोहरूमा यस्तै यस्तै भिडियोहरू आइराख्ने छन्, फलो गरेर राख्न पनि नबिर्सिनु होला। अनि यो मेरो युट्युबमा गएर हजुरहरूले हेर्दै अनि सुन्दै धेरै तरिकाले भाषा सिक्न सक्नुहुन्छ। जेएलपीटीको लागि पनि अफकोर्स प्रिपरेसन हुनेछ अनि हजुरको कन्भर्सेसन पनि एकदम राम्रो हुँदै जानेछ। त्यसैले यता पनि आएर जोइन गर्न नबिर्सिनु होला है त। गुड लक एभ्रिवान, सबैजना पास भए भन्ने चाहिँ सुन्न खबर पाएछ है त।